कल्पना पनि गरेको थिएन।
Thank you very much. मलाई एकदम खुसी लाग्यो तपाईहरूले मेरो बारे यति राम्रो कुराहरू गर्नुभएछ। मैले सोचेको पनि थिएन तपाईहरूले मेरो बारेमा यस्तोसम्म पनि भन्नुहुन्छ भनेर। यदि मैले जीवनमा कुनै पुण्य गरेको भए भगवान पशुपतिनाथले तपाईहरूको प्रगति गरून्। मेरो हृदयदेखि नै तपाईहरूलाई शुभकामना। Lots of love.
दर्शकबिन, यी कारुणिक शब्दहरू जिबेस सिंह गुरुङको फेसबुक स्ट्याटस मार्फत साबर गरिएको हो। केही दिन अगाडि रियासा दाहाल र उनको टिम मिडियामा रुँदै अन्तर्वार्ता दिएपछि जिबेस सिंह गुरुङको यस्तो स्ट्याटस आएको हो। उनीहरूले जिबेस सिंह गुरुङ विरुद्ध यातना दिएको र करियर बर्बाद गरिदिने धम्कीसम्म दिएको भन्दै मिडियामा अन्तर्वार्ता दिएका छन्। यस्तो क्रममा जिबेस सिंह गुरुङ पनि मिडियामा गएर अन्तर्वार्ता दिइसकेका छन् र उनले आफूलाई निर्दोष पनि साबित गर्ने प्रयास गरेका छन्। तर कुनै पनि घटनाको एक हातले अथवा एकपक्षीय रूपमा मात्रै समाधान हुन सक्दैन। यसको लागि दुवै पक्षको उपस्थिति जरुरी छ र दुवै पक्षको कुरा पनि सुनिने हुनुपर्छ र यसको निश्चित ठाउँ पनि हुने गर्छ। यसको लागि जिबेस सिंह गुरुङले रियासा दाहालको टिमलाई आह्वान पनि गरेका छन् र उनले सम्पूर्ण रियासा दाहालको सम्पूर्ण टिमहरूले आफ्नो मागसहित अथवा आफ्नो प्रमाणसहित न्यायका लागि जिबेस सिंह गुरुङ विरुद्ध अगाडि बढ्न सक्ने पनि उनले बताएका छन्। आफूले गल्ती नगरेको स्वीकार्दै जिबेस सिंह गुरुङ आफूहरूले कुनै पनि गल्ती नगरेको र यसको लागि रियासा दाहालको टिमले मिडियामा गएर आफ्नो चरित्र हत्या गर्न खोजेको पनि बताएका छन्। कसैको चरित्र हत्या गर्नुभन्दा अगाडि धेरै पटक सोच्नुपर्ने जिबेस सिंह गुरुङले बताएका छन्। उनले बताएअनुसार आफू कहिले पनि मिडियामा आउन नचाहेको, तर अहिले बाध्यतावश आफ्नै कारणले रियासा दाहाल लगायत अन्य उनको टिम मेम्बरले गर्दाखेरि अहिले मिडियामा आएर उनी बोल्नु परेको पनि बताएका छन्। उनी आफ्नो परिवारमा पनि दिदी बहिनी रहेको हुनाले मैले त्यस्तो व्यवहार गरेको उहाँहरूबाट सुन्दा, तपाईँहरूबाट सुन्दाखेरि आफ्नो परिवारले निकै नराम्रो फिल गरेको र कल गरेर निकै परेसान गरेको पनि उनले बताएका छन्। एउटा निकै ठुलो एउटा जिम्मेवारी बोकेको परिवारको छोरो भएको नाताले पनि यस्तो खालको गतिविधि गर्नुभन्दा अगाडि संवाद गर्न जरुरी रहेको पनि जिबेस सिंह गुरुङले रियासा दाहालको टिमलाई बताएको छ। सो दर्शकबिन, कुनै पनि घटनाको छानबिनका लागि कुनै निश्चित ठाउँ हुने गर्छ। यसरी मिडियामा गएर एकपक्षीय रूपमा अन्तर्वार्ता दिएर एकअर्काको बदनाम गरेर कुनै पनि फाइदा हुनेवाला छैन र यो कुरा जिबेस सिंह गुरुङ पनि स्वीकार्छन्। अहिले उनीहरू फेसबुक एकाउन्टबाट विभिन्न स्ट्याटस लेख्दै आफ्नो फलोवरहरूलाई जानकारी दिइरहेका छन् कि आफूहरू निर्दोष रहेका छन्। तर कसलाई थाहा छ कि उनीहरूको सम्पूर्ण कुराहरू एक अर्काको विरुद्धमा अथवा एकअर्का दुवैजना एकै ठाउँमा बसेर यदि उनीहरू अगाडि बढ्ने हो भने मात्रै यो घटनाको सालमेल हुनेछ, नत्र भए दुईजना एउटा होनहार कलाकारको जीवन नै बर्बाद हुने अवस्था देखिएको छ। सो दर्शकबिन, यो घटनाले नयाँ नयाँ मोड लिइरहेको छ, किनकि उनीहरू एकै ठाउँमा आएर यसको लागि पहल नगरीसम्म यो घटना सामेल हुने छैन र मिडियाहरूले मजाक उडाउँदै अथवा मिडियाहरूले न्युज बनाउनका लागि, ट्रोल बनाउनका लागि उनीहरूको गलत इस्तेमाल गर्नका कारण उनीहरूको करियर नै बर्बाद हुन सक्छ र यसको लागि उनीहरूले चाँडै नै सोच्नुपर्ने हुन्छ एउटा कलाकार भएको नाताले। सो दर्शकबिन, यो घटनाको अन्य जानकारीहरू पनि म तपाईँहरूलाई इन्फर्म गराउने नै छु। हाम्रो युट्युब च्यानल फन्टेक नेपाललाई सब्सक्राइब गरेर साथ दिनुहोला यस्तै यस्तै नयाँ नयाँ नेपाली फिल्म न्युज र नेपाली न्युज हेर्नका लागि। सो दर्शकबिन, thanks for watching this video.